जातीय छुवाछुत र भेदभावले चाहिँ कुटिएका छन् दलितहरू। त्यो जातीय छुवाछुतको घटनामा दर्ता नभइकन चाहिँ कुटपिटको घटनामा दर्ता हुने क्या। अन्तर्जातीय विवाहले गर्दाखेरि सयौँ नेपालभरिका जेलहरूमा चाहिँ दलित युवाहरू चाहिँ यो अपराधीको रूपमा चाहिँ जीवन बिताउन बाध्य भइरहेका छन् क्या। किनभने प्रेम भनेको त एउटा कुनै प्रेमले न जात हेर्छ, न धर्म हेर्छ, न संस्कृति हेर्छ, न भूगोल हेर्छ नि त, हैन? त्यसले तर हाम्रो समुदायका युवाहरू चाहिँ कथित गैरदलित महिलासँग प्रेम गरे बापतबाट चाहिँ उनीहरू चाहिँ जेलमा पर्नुपर्ने, मारिनुपर्ने, विस्थापित हुनुपर्ने। यत्रो ठुलो जनसङ्ख्या ओगटेका दलितहरू चाहिँ लाई चाहिँ पछाडि पारेर समृद्ध नेपालको परिकल्पना गर्न सकिन्छ त, हैन? सुखी नेपालीको परिकल्पना गर्न सकिन्छ त? सुखी नेपाली भनेपछि दलित बाहेकका नेपाली मात्र सुखी हुन् त? दलित महिला क्षमतावान भइसकेका छन्, अवसर र मौका पाए भने दलित महिलाले नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्छन् भन्ने कुरा धेरै प्रमाणितहरू भइसकेका छन्, हैन? तथापि यो यति हुँदाहुँदै पनि तर जात र लिङ्गका आधारमा जुन किसिमले दलित महिलाहरू अन्य महिलाहरूभन्दा पछाडि परिरहनु परेको चाहिँ अवस्था अहिले पनि कायमै छ। दलित समुदाय माथि चाहिँ सम्पूर्ण निकाय राज्य नै आफै विभेदित छ के भन्नु पर्दाखेरि चाहिँ अहिले जातका आधारमा जति पनि विभेदहरू चाहिँ जातीय छुवाछुत र भेदभावहरू चाहिँ घटनाहरू घटिरहेको छ। आपराधिक यो चाहिँ अपराध हो भन्ने कुरा चाहिँ स्वीकार्नु पर्यो क्या। आरक्षणको कुरा गर्दाखेरि कति दलितले चाहिँ आरक्षण पाएका छन्? अहिले आरक्षणकै कुरा गरिरहँदाखेरि साँच्चीकै आरक्षण चाहिँ यो अर्थ आरक्षणलाई लाउने हो भने, त्यसको उपयुक्ततालाई लाउने हो भने अहिले यो क्याबिनेटमा चाहिँ मन्त्रीमण्डलमा कतिजना दलितहरू छन् त? कतिजना दलित तथा दलित महिलाहरू चाहिँ मन्त्रीमण्डलमा छन्, कतिजना चाहिँ क्याबिनेट मन्त्रीहरू छन् त?
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक विषयवस्तुमा संवाद गर्ने गरेका छौँ र आज भोलि देशको समसामयिक विषयवस्तु के रहेको छ त, महिलाहरूले कसरी अघि बढिरहेका छन् र महिलाहरूलाई अगाडि बढाउनका निम्ति विभिन्न सम्बन्धित निकाय, सरकारवाला संस्थाहरूले कसरी भूमिका खेलिरहेका छौँ। आजको यो श्रृङ्खलामा हामीले यिनै विषयवस्तुलाई केन्द्रमा राखेर संवाद गर्नेछौँ र आज कार्यक्रममा यो श्रृङ्खलामा संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ दलित महिला सङ्घ फेडोको महासचिव हुनुहुन्छ रेनु सिजापतिज्यू। उहाँसँग आज हामी महिला सशक्तिकरणमा फेडोले कसरी भूमिका खेलिरहेको छ र कसरी काम गरिरहेको छ, दलित महिलाहरूको अवस्था के छ र अभिवृद्धि गर्नका निम्ति के के कार्यक्रमहरू आयोजना गरेको छ, यिनै विषयमा संवाद गर्नेछौँ। हजुरलाई कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
हजुर, धन्यवाद सुषमाजी।
हजुर, तपाईँहरूले चाहिँ हैन महिलाको विषयमा दलित महिलाहरूलाई चाहिँ अझ केन्द्रमा राखेर काम गरिरहनु भएको छ हैन। 31 वर्षको एउटा लामो अनुभव तपाईँसँग छ। आजको यो छोटो समयमा समाहित गर्न सकिँदैन भन्ने चाहिँ लाग्छ र पनि हामी जति पनि समावेश गर्न सक्छौँ कुराकानी गर्नेछौँ हैन। अहिलेसम्मको परिवेशमा तपाईँहरूले यो दलित महिलाहरूको विषयमा काम गरिरहँदाखेरि अवस्था कस्तो पाउनु भएको छ?
अवस्था तुलनात्मक रूपमा पहिलाको जुन अवस्थामा हामीले काम गर्न सुरु गरेका थियौँ, हामी 2051 सालमा म आबद्ध संस्था दलित महिला सङ्घ फेडो चाहिँ गठन भएको हो। 2051 सालको अवस्था र अहिले 2082सम्म आइपुग्दासम्म धेरै अवस्था परिवर्तनहरू भएको छन्, देशको व्यवस्थामा पनि परिवर्तनहरू भएको छन्। तर तथापि अहिले पनि दलित समुदायमा हामी फर्केर हेर्दाखेरि समुदायको अवस्थामा चाहिँ सुधार चाहिँ हुन सकेको छैन। किनभने हामीसँग मैले व्यवस्थाको कुरा गरेँ, हामीसँग संविधान छ, हामीसँग प्रोग्रेसिभ संविधान छ, प्रगतिशील संविधान छ, हामीसँग ऐन कानुनहरू छन्, नीतिहरू छन्, व्यवस्थाहरू संरचना व्यवस्थाहरू निर्माण भएका छन्, हैन? तथापि यति हुँदाहुँदै पनि दलित समुदायको जीवनस्तरमा दलित समुदायले जुन भोग्नु परेको जातको आधारमा र दलित महिलाले लिङ्गका आधारमा भोग्नु परेको जात र लिङ्गका आधारमा भोग्नु परेको विभेदमा चाहिँ कमी हुन सकेको छैन के। त्यो चाहिँ दुःख लाग्दो अवस्था हो। तर महिला, समग्र महिलाको कुरा गरिरहँदाखेरि दलित महिलाहरू चाहिँ धेरै मात्रामा सशक्त भइसकेका छन्, आफ्नो अधिकार बोध भइसकेको छ, दलित महिला क्षमतावान भइसकेका छन्, अवसर र मौका पाए भने दलित महिलाले नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्छन् भन्ने कुरा धेरै प्रमाणितहरू भइसकेका छन्, हैन? तथापि यो यति हुँदाहुँदै पनि तर जात र लिङ्गका आधारमा जुन किसिमले दलित महिलाहरू अन्य महिलाहरूभन्दा पछाडि परिरहनु परेको चाहिँ अवस्था अहिले पनि कायमै छ।
हजुर, त्यो 30 वर्ष अगाडि तपाईँहरू चाहिँ फिल्डमा जो महिलाहरूसँग चाहिँ कार्यक्रम गर्नलाई जानुभयो हैन, त्यो परिवेश र अहिलेको परिवेशमा के फरक पाउनु भएको छ?
पहिला जतिखेर हामी संस्था गठन गरेर काम गर्न सुरुवात गऱ्यौँ, हामीले यो उपत्यकाको चाहिँ ललितपुरबाट हामीले काम गर्न सुरु गरेका थियौँ, गोदावरीबाट। त्यसपछि हामीले फड्कुमारे यो मधेस प्रदेश, अहिलेको मधेस प्रदेशको चाहिँ हामी सिरा जिल्लामा चाहिँ 2052 सालदेखि चाहिँ हामीले काम गर्न सुरु गर्ने क्रममा चाहिँ दलित महिलाहरूको अवस्था दयनीय थियो। त्यतिखेर दलित महिलाहरू घरबाट बाहिर निस्किने अवस्था वातावरणहरू थिएन, हैन। दलित महिलाहरू चाहिँ एउटा सीमित घेराबन्दीमा थिए उनीहरू चाहिँ, हैन। त्यसले गर्दा विभिन्न चेतनाको कुरा गरौँ, क्षमताको कुरा गरौँ, शिक्षाको कुरा गरौँ, हरेक किसिमबाट चाहिँ उनीहरू पछाडि परेको अवस्था थियो। उनीहरूलाई गोलबन्द गर्न र बाहिर ल्याउनको लागि, उनीहरूलाई सशक्तिकरणको अभियानमा जोड्नको लागि चाहिँ धेरै खालका समस्याहरू चाहिँ चुनौतीहरू हामीले भोग्नु परेको थियो त्यो अवस्थामा भने। अहिलेको अवस्थामा आइसक्दाखेरि दलित महिलाहरू सशक्त भइसकेका छन्, क्षमतावान भइसकेका छन्, दलित महिलाहरू सङ्गठित भइसकेका छन्, हैन। उनीहरू चाहिँ अहिले जातीय भेदभाव र छुवाछुत साथै लैङ्गिक विभेदको विरुद्धमा चाहिँ उनीहरूले वकालत गरिरहेका छन्, आवाजहरू उठाइरहेका छन् भन्दाखेरि धेरै खालको धेरै ठाउँमा चाहिँ उनीहरूले नेतृत्वदायी भूमिका पनि निर्वाह गरिरहेको चाहिँ अवस्थाहरू छन्।
हजुर, जस्तै अब एउटा चाहिँ नीतिगत रूपमा हैन दलितहरूका लागि विभिन्न आरक्षणहरू पनि अब आए हैन, ती आइरहँदाखेरि पनि अझै पनि दलितहरूले चाहिँ अलिकति आफ्नो अवस्थामा व्यवस्था त परिवर्तन भयो, अवस्थामा चाहिँ अझै पनि परिवर्तन गर्न नसकेको जस्तो लाग्छ कि लाग्दैन?
यसो यो दलित समुदाय माथि चाहिँ सम्पूर्ण निकाय राज्य नै आफै विभेदित छ के भन्नु पर्दाखेरि चाहिँ अहिले जातका आधारमा जति पनि विभेदहरू चाहिँ जातीय छुवाछुत र भेदभावहरू चाहिँ घटनाहरू घटिरहेको छ, आपराधिक यो चाहिँ अपराध हो भन्ने कुरा चाहिँ स्वीकार्नु पर्यो क्या। यो जति पनि मानव अधिकारकर्मी, वकालत अगुवा गर्ने अगुवा अभियन्ताहरूले चाहिँ जति पनि हुनुहुन्छ, राजनीतिक दलहरूले चाहिँ यसलाई अपराधको रूपमा त स्वीकार्नु पर्यो क्या। यो जातीय भेदभाव र छुवाछुतले चाहिँ केवल दलित समुदायलाई मात्र प्रभाव पार्दैन, यसले दलित समुदायको मात्र समस्या होइन, यो राज्यको समस्या हो, सबै सम्पूर्ण नेपालीको समस्या हो, हैन। राज्यको समस्या भइसकेपछि यो राज्यको समस्यालाई न्यूनीकरण गर्नको लागि, यसको अन्तको लागि खै त राज्य अग्रसर भएको त, हैन। अहिले हामी त्यो 10-12 वर्षको घटनालाई विश्लेषण गर्ने हो भने जातीय छुवाछुत र भेदभावका कारणले गर्दाखेरि सयौँ दलित समुदायका मानिसहरूको चाहिँ हत्या भएको घटनाहरू छन्, हैन। तपाईँहरू आफै पनि सञ्चारकर्मीहरू हुनुहुन्छ, तपाईँहरूले नै यो बाहिर प्रसारणमा ल्याएका घटनाहरूलाई मात्र विश्लेषण गर्ने हो भने 132-33वटा घटनाहरू चाहिँ जातीय छुवाछुत र भेदभावका कारणले चाहिँ मारिनु परेको अवस्था छ भने यो मारिनु परिरहेको अवस्थालाई चाहिँ खै त राज्यले चाहिँ यसलाई अपराधीकरण गरेको छ, हैन। अहिले पनि हामीले हेरिरहौँ यो दुई चारवटा घटनाहरूलाई विश्लेषण गरेर रिङ्कु
यस्ता उजुरीहरू कतिपय दर्ता नै हुँदैनन्। एक त दर्ता भइसके पछाडि पनि पीडितलाई चाहिँ अझ पीडित धम्की दिने, दबाब दिने खालका वातावरणहरू पनि हामीले देखेका छौँ।
अहिले यहाँले भनेको ठिक हो, दलित समुदायमाथि जति पनि जातीय छुवाछुत र भेदभावका घटनाहरू घटेका छन् उनीहरूलाई यो भौतिक रूपमा हिंसा गरिएको छ, उनीहरूलाई शारीरिक रूपमा हिंसा गरिएको छ, उनीहरूलाई मानसिक रूपमा चाहिँ हिंसा गरिएको छ, हैन, त्यो समुदायका व्यक्तिहरूलाई भने त्यस्ता खालका घटनाहरू घटिसकेपछि मारिनु परेको छ, कुटिनु परेको छ, विस्थापित हुनु परेको अवस्था छ क्या दलित समुदायहरू, हैन। हुनु परेको अवस्थामा चाहिँ कतिपय घटनाहरूलाई चाहिँ सहज रूपमा लिइदिएको क्या। त्यो जातीय छुवाछुत र भेदभावले चाहिँ कुटिएका छन् दलितहरू, त्यो जातीय छुवाछुतको घटनामा दर्ता नभइकन चाहिँ कुटपिटको घटनामा दर्ता हुने क्या गर्दाखेरि कतिपय घटनाहरू चाहिँ यसरी यो विस्थापित भइएको छ, घटनाहरूलाई चाहिँ यो स्वरूपहरू फेरिएको छ दर्ता गर्ने क्रममा घटनाको चाहिँ। अर्को भनेको चाहिँ घटनालाई चाहिँ अधिकांश घटनाहरूलाई चाहिँ मिलापत्रमा, हैन, किन बाहिर ल्याउने हैन भन्ने किसिमले चाहिँ उनीहरूलाई डर, धम्की, दबाबमा चाहिँ उनीहरूलाई घटनालाई बाहिर दर्ता गर्न नदिने। अर्को भनेको चाहिँ दर्ता हुन गएका घटनाहरूलाई चाहिँ दर्ता सहज रूपमा चाहिँ दर्ता नभएका चाहिँ धेरै उदाहरणहरू छन्।
हजुर, तपाईँले भन्नुभयो अघि चाहिँ एउटा चाहिँ यो अपराध हो भन्ने कुरा चाहिँ चिन्नु पर्यो भनिरहँदाखेरि चाहिँ यसलाई अपराध भन्दा पनि अलिकति यो मेलमिलापतिर लगिन्छ नि यस्ता घटनाहरू, होइन?
जबसम्म अहिले हामी धेरै टाढा नजाउँ, भर्खरै मात्रै नवराज विकको घटनाको केसको चाहिँ सुनवाई भएको छ। त्यो सुनवाई हुने क्रममा चाहिँ त्यो जातीय छुवाछुत भन्ने शब्द नै हराइयो क्या त्यहाँ चाहिँ। यो चाहिँ अदालतबाट चाहिँ त्यो घटनालाई चाहिँ एउटा हत्या चाहिँ भनियो, तर हत्या के कारणले भयो भन्ने कुरालाई चाहिँ त्यहाँ भन्ने व्याख्या गरिएन क्या। त्यो त जातीय छुवाछुतका कारणले त्यो मारिएका थिए नि त नवराज विक लगायतका युवाहरू चाहिँ, होइन, तर त्यहाँ चाहिँ मारियो होइन, हत्याको चाहिँ घटना चाहिँ बाहिर बढी केसलाई चाहिँ बाहिर हाइलाइट गरियो, तर चाहिँ त्यो चाहिँ जाति छुवाछुतको कारणले मारेको भन्ने कुरालाई चाहिँ त्यो जाति छुवाछुतलाई चाहिँ यो छायामा पारियो क्या। यस्ता खालका चाहिँ थुप्रै खालका घटनाहरू चाहिँ भएका छन्।
हजुर, तपाईँहरूले जसरी अहिले फेटोले होइन काम गरिरहनु भएको छ, अहिलेसम्म कति महिलाहरूलाई चाहिँ तपाईँहरूले चाहिँ अभिवृद्धिका लागि काम गर्नुभयो होइन, अहिलेसम्मको नतिजा कस्तो पाउनु भएको छ?
अहिले हामी यो चाहिँ निरन्तर अभियान हो होइन, तर अहिलेसम्म हामीले काम गरिरहँदाखेरि चाहिँ लाखौँ महिलाहरू चाहिँ हामीसँग गोलबन्द हुनुभएको छ। हामी 77 जिल्लामा हाम्रो उपस्थित छ होइन। हाम्रो चाहिँ 56वटा जिल्लामा चाहिँ हामी जिल्ला शाखाकै रूपमा हामीले लामो समयदेखि काम गरिरहेका छौँ भने यो सङ्घीयतामा गइसकेपछि हामीले यो 7वटै प्रदेशमा दलित महिला सङ्घको चाहिँ सञ्जालहरू विस्तार गरेर दलित महिलाहरूको चाहिँ यो नीतिगत वकालतमा चाहिँ बढी मात्रामा हामीले काम गरिरहेका छौँ भने अर्को भनेको चाहिँ दलित महिलाको सशक्तिकरण, यो आर्थिक सशक्तिकरण होइन मा चाहिँ हामी बढी मात्रामा काम गरिरहेका छौँ। साथसाथै उनीहरूको नेतृत्व विकास र दलित महिलाको सहभागिता एउटा महत्त्वपूर्ण हो। अर्को भनेको मानवाधिकार र न्यायमा पहुँच चाहिँ दलित महिलाको महत्त्वपूर्ण हो। मैले जति पनि घटनाहरू भने यो 2-4 वर्षको घटनालाई विश्लेषण गर्ने हो भने मात्रै अधिकांश दलित महिलाहरू चाहिँ यो हत्या, बलात्कार, हत्या जस्ता घटना जघन्य अपराधबाट चाहिँ उनीहरू मारिनु परेको अवस्थाहरू छन् भने हामी मानवाधिकार र यो न्यायमा पहुँच एउटा महत्त्वपूर्ण मुद्दामा चाहिँ हामीले काम गरिरहेका छौँ। र विशेष गरी दलित महिलाहरूको नेतृत्व विकास गर्ने, उनीहरूको क्षमता अभिवृद्धिहरू गर्ने, उनीहरूलाई चाहिँ राज्यको स्रोत साधनमा उनीहरूको पहुँच अभिवृद्धि गर्नेका साथसाथै चाहिँ जति पनि नीति तथा कार्यक्रमहरू छन्, जति पनि नीतिहरू ऐन कानुनहरू निर्माण हुने क्रममा चाहिँ दलित महिला मैत्री त दलित मैत्री चाहिँ हुनु पर्यो भन्ने अभियानहरू चाहिँ हामीले यो देशव्यापी रूपमा चाहिँ सञ्चालनहरू गरिरहेका छौँ। यो चाहिँ निरन्तर प्रक्रिया हो। हाम्रो दबाब चाहिँ सदैव स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारमा चाहिँ हामीले दिँदै आएको कुराहरूलाई चाहिँ मैले यहाँ जानकारी गराएँ। साथै चाहिँ अहिले चाहिँ दलित महिलाहरू चाहिँ यो तपाईँको हामी 2074 पछि जुन स्थानीय निर्वाचनपछि जुन हामी सङ्घीयताको दोस्रो चरणमा चाहिँ हामी अभ्यासरत छौँ, त्यो अभ्यास गरिरहँदाखेरि पनि हजारौँ महिलाहरू चाहिँ एउटा नेतृत्वदायी जिम्मेवारीमा चाहिँ रहेर काम गरिरहनु भएको छ। पहिलो भनेको चाहिँ यो हाम्रो यो स्थानीय तहमा जुन दलित महिला चाहिँ एकजना बाध्यकारी नीतिले गर्दाखेरि हुनुहुन्छ, वडा सदस्यको रूपमा हुनुहुन्छ, अहिले 6625 जना दलित महिलाहरू चाहिँ देशव्यापी रूपमा चाहिँ उहाँहरू एउटा नेतृत्वदायी भूमिकामा चाहिँ आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ भने म आबद्ध संस्थाले चाहिँ उहाँहरूको चाहिँ एउटा साझा थलो बनाएर चाहिँ जनप्रतिनिधि दलित महिलाहरूको साझा थलो बनाएर चाहिँ उनीहरूको क्षमता अभिवृद्धि गर्ने र उनीहरूलाई चाहिँ सशक्त भूमिकामा ल्याउनको लागि चाहिँ हामीले अभियानहरू सञ्चालन गरिरहेका छौँ भनेको। अर्को चाहिँ समुदाय स्तरका महिलाहरूको चाहिँ नेतृत्व विकासहरू गर्ने, उनीहरूको क्षमता अभिवृद्धि गर्ने, उनीहरूलाई चाहिँ गोलबन्दहरू गर्ने, महिला अधिकार, मानव अधिकार, दलित अधिकारका बारेमा चाहिँ उनीहरूलाई जनचेतनाहरू अभिवृद्धिहरू गर्नुका साथै उनीहरूलाई चाहिँ आय आर्जन र यो आर्थिक रूपमा चाहिँ आत्मनिर्भर बनाउनतिर चाहिँ हामी बढी मात्रामा जोड दिइरहेका छौँ। र अधिकांश हामीसँग अधिकांश दल यो सयौँ दलित महिलाहरू चाहिँ यो गोलबन्द भएर चाहिँ यो आय आर्जन र व्यावसायिक रूपमा चाहिँ अगाडि बढिरहेका छन् हजारौँ महिलाहरू अहिले हामीसँग आबद्ध भएका महिलाहरू चाहिँ।
हजुर, अलिकति मैले अभियानसँग जोडेँ होइन, यो अभियान दलित अभियन्ताहरूले चाहिँ एउटा चाहिँ देखाउने दाँत मात्रै हो, अलिकति जुन समुदायलाई काम गर्नुपर्ने हो होइन त्यो लक्षित समुदायको लागि चाहिँ काम गरेको हुँदैन, अथवा यो चाहिँ अरू जनसङ्ख्याको हिसाबले देखाइन्छ, थोरैतिर काम गरिन्छ, तर अभियानहरूले चाहिँ जति काम गर्नुपर्ने हो त्यो काम चाहिँ गर्न सकेको छैन भन्ने आरोप पनि छ नि दलित अभियानहरूलाई। यसलाई तपाईँले कसरी चाहिँ हेर्नु भएको छ?
यसो त्यो आरोप मात्रै हो होइन। हामी हाम्रो अधिकारको लागि, म मेरो अधिकारको लागि, मेरो मानव अधिकारको लागि, मेरो मर्यादित जीवनको लागि चाहिँ मैले काम गरिरहेको छु। मैले कसैको लागि काम गरिरहेको छैन नि त। सो मैले चाहिँ मेरो समुदायको समग्र उत्थानको लागि यो जातीय छुवाछुत र भेदभाव साथै लैङ्गिक विभेदको अन्तका लागि चाहिँ हामीले काम गरिरहेका छौँ नि त। कुनै परियोजना या कुनै अभियान चाहिँ कसैले कसैका लागि गर्ने भन्दा पनि जसको सवाल उसको नेतृत्व भनेको जस्तै हामी आफ्नै सवालकोमा चाहिँ आफैले नेतृत्व गरेर चाहिँ हामीले काम गरिरहेको कारणले गर्दाखेरि त्यो चाहिँ भ्रम हो भन्छु म चाहिँ, त्यो चाहिँ आरोप मात्रै हो। समग्र जति पनि दलित समुदायमा चाहिँ नेतृत्वदायी भूमिकामा अभियन्ता र अधिकारकर्मी हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा पीडा छ नि त हामीसँग एउटा दलित समुदायमा जन्मेको र जुन जातीय भेदभाव र छुवाछुतको उत्पीडनमा हामी बाँचिरहेका छौँ, हामी अहिले पनि हामीलाई कुनै न कुनै रूपमा चाहिँ जातीय भेदभाव र छुवाछुतहरू भोगिरहेका छौँ, त्यो प्रत्यक्ष होस् या अप्रत्यक्ष रूपमा होस्। जुन चाहिँ म आफैले के भन्छु त भन्दाखेरि हामी वकालत गर्ने एउटा अभियन्ताहरूले पनि यो जातीय भेदभाव र छुवाछुत चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भोगिरहेका छौँ भने हामी अनुमान गर्न सक्छौँ समुदाय स्तरमा चाहिँ जुन समुदायमा यो ग्रामीण भेगमा बसेका दलित समुदायहरूले चाहिँ कतिको उनीहरूले जातीय भेदभाव र छुवाछुत भोगिरहेका छन् भन्ने कुरा हामी अनुमान गर्न सक्छौँ, होइन? त्यसले गर्दाखेरि मैले चाहिँ धेरै ठाउँमा भन्दै आएको छु सुषमाजी, यो सचेत सहर र मा बसेका शिक्षित व्यक्तिहरूबाट पनि त्यो विभेद हुँदाखेरिको त्यो पीडा चाहिँ त्यो अगन्य हुने रहेछ क्या, गन्नै नसकिने, त्यसलाई महसुस व्यक्त गर्नै नसकिने हुने रहेछ क्या। हामी ग्रामीण भेगमा मात्रै जातीय छुवाछुत भयो भन्छौँ क्या, त्यो होइन, त्यो त
तर राजधानीमै रुमै नपाउने अवस्था छ।
राजधानीमै तपाईँको राजधानी भनौँ या सहरी क्षेत्रमा जुन चाहिँ सहरमा बसोबास गर्ने या शिक्षित सचेत व्यक्तिहरूबाट पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ विभेदहरू चाहिँ भोग्नु परिरहेको छ। र अर्को दुःख लाग्दो कुरा के त भन्दाखेरि हामीले भन्दै आएका छौँ यो जातीय छुवाछुत र भेदभाव चाहिँ एउटा पुस्ताबाट अर्को पुस्तामा चाहिँ हस्तान्तरण र पुस्तान्तरण भइरहेको छ क्या।
हस्तान्तरण
तपाईँको पुस्तान्तरण भइरहेछ। मैले ठान्थेँ मेरो हजुरबाको पालामा जातीय छुवाछुत र भेदभाव हुन्थ्यो, मेरो बुवाको पालासम्म अन्त हुन्छ होला भन्ने लाग्थ्यो, तर त्यो कायमै रह्यो। अहिले म मेरो उमेरसम्म पनि त्यो जातीय भेदभाव र छुवाछुतले चाहिँ निरन्तरता पाइरहेको छ क्या। त्यो चाहिँ पुस्तान्तरण र हस्तान्तरण भइरहेको छ, जुन दुःख लाग्दो कुरा हो। यद्यपि हामीसँग ऐन कानुनहरू प्रशस्त मात्रामा छन्, तर यति हुँदाहुँदै पनि व्यवहारिक रूपमा कार्यान्वयन नहुँदाखेरि जातका आधारमा सयौँ युवाहरू चाहिँ यो अन्तर्जातीय विवाहको, अहिले मैले यो भनिरहँदाखेरि जातीय छुवाछुत र भेदभाव चाहिँ यो सामाजिक विभेद मात्र नभएर अब चाहिँ यो विभेदहरू चाहिँ नीतिगत विभेद, कानुनी विभेद, होइन, संरचनागत विभेद, आर्थिक विभेदमा चाहिँ यो रूपान्तरण हुँदै गएको छ क्या। अहिले चाहिँ अन्तर्जातीय विवाहले गर्दाखेरि सयौँ नेपालभरिका जेलहरूमा चाहिँ दलित युवाहरू चाहिँ यो अपराधीको रूपमा चाहिँ जीवन बिताउन बाध्य भइरहेका छन् क्या। किनभने प्रेम भनेको त एउटा कुनै प्रेमले न जात हेर्छ, न धर्म हेर्छ, न संस्कृति हेर्छ, न भूगोल हेर्छ नि त, होइन? त्यसले तर हाम्रो समुदायका युवाहरू चाहिँ कथित गैरदलित महिलासँग प्रेम गरे बापतबाट चाहिँ उनीहरू चाहिँ जेलमा पर्नुपर्ने, मारिनुपर्ने, विस्थापित हुनुपर्ने चाहिँ अवस्थाहरू छन्। यो चाहिँ स्वरूपहरू चाहिँ यो अन्तर्जातीय विवाहमा चाहिँ अहिले बढी मात्रामा चाहिँ जातीय भेदभाव र छुवाछुतको चाहिँ धेरै मात्रामा देखिन थालेको अवस्था छ।
होइन, अहिले चाहिँ यो देशले सङ्घीयताको यो दोस्रो चरणको यो अभ्यास गरिरहँदाखेरि होइन, दलित महिलाहरूका लागि अथवा दलितहरूका लागि जति पनि राज्यले नीतिहरू ल्याएको छ त्यो पर्याप्त छ जस्तो लाग्छ?
जति छ त्यो प्राप्त होइन, तर जति छ त्यसलाई कार्यान्वयन भएपछि त्यही नै उपलब्धिमूलक हो भन्छु म चाहिँ। हाम्रो विश्वमा नेपालको संविधान चाहिँ उत्कृष्ट संविधानको रूपमा रहेको छ, जसले चाहिँ सम्पूर्ण जात, जाति, लिङ्ग, वर्गको चाहिँ अधिकारलाई चाहिँ मौलिक हकमा चाहिँ उल्लेख गरेको छ। हामी दलितकै कुरा गरौँ, यो छुवाछुतको हक धारा 24, दलित हक धारा 40, त्यस्तै गरी महिला हकका कुरा गरिरहँदाखेरि चाहिँ यो यति उत्कृष्ट संविधानमा उल्लेखित, यो किताबमा मात्र उल्लेखित भएका कुरालाई चाहिँ व्यवहारिक रूपमा कार्यान्वयन हुनु पर्यो क्या। हामीसँग 2068 सालमा जातीय छुवाछुत कसुर सजाय ऐन चाहिँ हामीले पारित गरेको देश हो हाम्रो नेपाल। दक्षिण एसियामा चाहिँ नेपाल पहिलो देश हो जसले चाहिँ जातीय छुवाछुत कसुर सजाय ऐन 2068 ल्याएर चाहिँ यसले चाहिँ काम गर्न सुरु गरेको। तथापि त्यो यता एउटा एकातिर चाहिँ त्यो व्यवस्थाहरू भएका छन्, तर व्यवहारिक कुरालाई हेर्दाखेरि चाहिँ भएका व्यवस्थाहरू चाहिँ ऐन कानुन नीतिहरू चाहिँ व्यवहारिक रूपमा कार्यान्वयन भएको चाहिँ हामीले पाएका छैनौँ। अर्को भनेको चाहिँ संविधान अन्तर्गतबाट चाहिँ संविधान निर्माण भएको 3 वर्षभित्र जति पनि मौलिक हकमा भएका कुरालाई कानुन बनाएर चाहिँ कार्यान्वयन गर्ने भन्ने व्यवस्था हुँदाहुँदै पनि अहिले हामी 9-10 वर्षमा आइपुग्नसम्म पनि दलितसँग सम्बन्धित भएका मौलिक हक चाहिँ अहिलेसम्म कानुन बनाएर चाहिँ हाम्रो कार्यान्वयन हुन सकेको अवस्थाहरू चाहिँ छैन क्या। तर कतिको राज्यले, सरकारले, राजनीतिक दलले दलितका मुद्दालाई, दलित महिलाका मुद्दालाई कतिको प्राथमिकतामा राखेर प्राथमिकता दिएका छन् या प्राथमिकतामा राखेर हेरेका छन् भन्ने कुरा यिनै कुराहरूले चाहिँ दर्शाउँछ क्या।
सुषमाजी,
हजुर, जस्तै अब कतिपय ठाउँमा के भनिन्छ भने अहिलेको समयमा पनि अब जातीय विभेद छैन हैन, जस्तै यो आरक्षणका यो कोटाहरू जति पनि छन् ती चाहिँ खारेज गर्नुपर्छ, अब क्षमताको आधारमा आउने बेला भयो, कतिन्जेल मागेर लिने, अब क्षमताले आउनु पर्यो माग्ने भन्नुहुन्छ नि, यस विषयमा के भन्नुहुन्छ तपाईँ?
यो बहस धेरै लामो समयदेखि चलिरहेको छ। हामीले पनि आरक्षण चाहेका होइनौँ। यो आरक्षण दलितलाई जुन दिएको छ हैन, हाम्रो त जनसङ्ख्याको अनुपातमा चाहिँ हामीले आरक्षण पाउनु पर्थ्यो, तर तथापि त्यो हुन सकेको छैन। अहिले निजामतीमा हेर्नुहोस्, जम्मा 9% छ, 9% आरक्षण दलितले पाएका छन् भने बाँकी त अरूले खाएका छन् नि त। किन उनीहरूलाई चाहिँ फिक्स जन्मजात आरक्षण भएको कुरालाई बिर्सेका छन् हैन। कथित माथिल्ला जाति भनाउँदा समुदायले चाहिँ जुन आरक्षण त उनीहरूले हालिमुहाली गरेका छन् नि। अहिले यो राजनीतिक दलमा भनौँ या निर्वाचन प्रणालीमा भनौँ हैन, त्यो आरक्षण हैन खसारे भनेर आरक्षण गरेको होइन, हैन महिला भनेर आरक्षण गरेको होइन, आदिवासी जनजाति, त्यो आरक्षणको कुरा गर्न साथ सधैँभरि दलितमा आएर मात्रै ठोकिन्छ क्या हैन। जनसङ्ख्याको हिसाबले त नेपालमा दलितहरू अहिलेको 2078 को जनगणनालाई मात्रै हेर्ने हो भने तथ्याङ्कलाई नेपालमा 13.4% दलितहरू चाहिँ जनसङ्ख्या ओगटेका छन् हैन। नेपालमा चाहिँ नेपालको कुल महिला जनसङ्ख्याको चाहिँ 15% चाहिँ दलित महिलाको जनसङ्ख्या छ नेपालमा हैन। 13% तपाईँको लगभग नेपालकै यो सरकारको गणनालाई हेर्ने, तथ्याङ्कलाई हेर्ने भने त 40 लाखको हाराहारीमा दलित समुदायहरू छन्। तर आरक्षणको कुरा गर्दाखेरि कति दलितले चाहिँ आरक्षण पाएका छन्? अहिले आरक्षणकै कुरा गरिरहँदाखेरि साँच्चीकै आरक्षण चाहिँ यो अर्थ आरक्षणलाई लाउने हो भने, त्यसको उपयुक्ततालाई लाउने हो भने अहिले यो क्याबिनेटमा चाहिँ मन्त्रीमण्डलमा कतिजना दलितहरू छन् त? कतिजना दलित तथा दलित महिलाहरू चाहिँ मन्त्रीमण्डलमा छन्, कतिजना चाहिँ क्याबिनेट मन्त्रीहरू छन् त हैन? तपाईँको 7वटा प्रदेशमा हेरौँ, 7वटा प्रदेशमा कतिजना दलितहरू चाहिँ मन्त्री भएका छन्, मुख्यमन्त्री भएका छन्, कतिजना दलित महिलाहरू चाहिँ मन्त्री भएका छन् त हैन? त्यो हेरौँ न त, त्यो विश्लेषण गरौँ। अहिलेको निजामती सेवामा पनि हेरौँ, कतिजना दलितहरू चाहिँ सचिव भएका छन्, मुख्य सचिव भएका छन्। त्यस्तै गरी प्रहरी प्रशासनतिर, प्रहरीतिर पनि हेरौँ या आर्मीतिर पनि हेरौँ, त्यसलाई विश्लेषण गरौँ के हजुर। म चाहिँ त्यही भन्छु सबैजनालाई, यो दलितलाई आरक्षण खायो, दलितले नै सपक्क सलक्कै पारी गयो भन्ने चाहिँ जुन भ्रम चाहिँ फैलाइएको छ नि, त्यो चाहिँ आफ्नो जिउमा चाहिँ भैँसी हिँडेको नदेख्ने, अरूको जिउमा चाहिँ जिम्रा हिँडेको देख्ने यो प्रवृत्ति हो क्या यो भनेको चाहिँ, बुझ्नुभयो त? आरक्षणको चाहिँ 99% चाहिँ 90% आफूले कुप्लुक पारेको त्यो चाहिँ नदेख्ने, तर दलितले 1% खाएको छ या थोरै सङ्ख्यामा दलितहरू कहीँ छन् भने त्यो चाहिँ दलितलाई आरक्षण भयो भन्ने चाहिँ यो चाहिँ भ्रमहरू चाहिँ फैलाएको छ, जसले गर्दाखेरि नयाँ पुस्तामा पनि यो भ्रम चाहिँ त्यो देखिन्छ कि झल्को देखिन्छ। नयाँ पुस्ताले पनि दलितहरू या दलित विद्यार्थीहरूले आरक्षण पाए भने यो त क्षतिपूर्ति हो त बाबा। नेपाल यो देशमा चाहिँ हजारौँ वर्षदेखि जात र जातका आधारमा जुन समुदायलाई दबाइएको छ, पछाडि पारेको छ, राज्यको स्रोत साधनमा उनीहरूलाई अगाडि आउन दिएको छैन, दबाइएको छ, त्यस्तो समुदायलाई चाहिँ अगाडि ल्याउनको लागि एउटा सकारात्मक यो प्रक्रिया पो त हो त आरक्षण भनेको त हैन। यसको त अन्य देशमा, नेपालमा मात्रै होइन, यसको त विभिन्न विकसित देशहरूमा पनि यस्ता आरक्षणको त व्यवस्थाहरू छ नि त, त्यो अभ्यास त भएको छ नि त। अहिले तर त्यहाँ दुःख लाग्दो कुरा के छ त भन्दा सबैले तपाईँ हामी जहाँ बहसहरू गर्छौँ, छलफल गर्छौँ, त्यो भनेको दलितहरूले मात्र आरक्षण खाए, दलितहरूलाई मात्र पाए भन्ने कुरा चाहिँ जुन भनिएको छ नि, यो भन्ने मान्छेहरू नै गलत भन्छु क्या म चाहिँ। के सोचेका छन् यो विश्लेषण गरौँ, तथ्याङ्कलाई के लाउँ। अहिले पनि तपाईँको नेपालको तथ्याङ्कलाई हेर्ने हो भने, सरकारको तथ्याङ्कलाई हेर्ने हो भने 42% दलितहरू गरिबीको रेखा मुनि छन्। अहिले पनि यो जनगणनाको तथ्याङ्कलाई केलाउने हो भने 70% दलितहरूमा चाहिँ यो खाद्य चाहिँ सुरक्षा चाहिँ उनीहरू छैन। यो कुपोषणका कुराहरू गर्दाखेरि हैन, मातृ मृत्युदर, बाल मृत्युदरमा चाहिँ उच्च दर चाहिँ दलित समुदायमा छ। इभन अहिले तपाईँको जति पनि सरकारको तथ्याङ्कलाई नै भन्ने हो भने उहाँहरूले यसरी भन्नु पऱ्यो क्या। अब हामीले अलिकति उहाँहरूले बुझ्नु भएन किन दलितहरूलाई चाहिँ विशेष हामीले आरक्षणको व्यवस्था गर्नुपर्छ, विशेष गर्नुपर्ने थियो क्या। झनै वर्षौँ हजारौँ वर्षदेखि उनीहरूलाई जुन पछाडि पारेको समुदाय छ, उनीहरूलाई आर्थिक रूपमा विभेद गरेको छ हैन, सामाजिक रूपमा विभेद गरेको छ, उनीहरूलाई माथि आउन अवसर शिक्षाबाट उनीहरूलाई वञ्चितीकरण गरेको छ। यो समुदायलाई जबसम्म माथि आउन दिँदैनौँ, राज्यको स्रोत साधनमा उनीहरूको पहुँच अभिवृद्धि हुन सक्दैन।
जबसम्म अरू नागरिक समक्ष उनीहरूले चाहिँ जीवनयापन गर्न पाउँदैनन्, कसरी देश समृद्ध हुन्छ त के, हैन? कसरी नेपाली सुखी हुन सक्छन् त? कि दलित यत्रो ठुलो जनसङ्ख्या ओगटेका दलितहरू चाहिँ लाई चाहिँ पछाडि पारेर समृद्ध नेपालको परिकल्पना गर्न सकिन्छ त, हैन? सुखी नेपालीको परिकल्पना गर्न सकिन्छ त? सुखी नेपाली भनेपछि दलित बाहेकका नेपाली मात्र सुखी हुन् त, हैन? यी कुरालाई पनि गर्नु पर्यो। त्यसले गर्दाखेरि विकासको यो जति पनि हामी मानवाधिकारको कुराहरू गरिरहँदाखेरि विकासको सिद्धान्तले पनि के भन्छ त भन्दाखेरि चाहिँ विकासको चाहिँ मूल प्रवाहमा समाहित हुन नसकेका वर्ग, समुदाय, लिङ्गलाई चाहिँ हामीले चाहिँ प्राथमिकतामा राख्नुपर्छ भन्छ क्या, हैन? विकासको सिद्धान्त भनेको त्यही त हो नि। अहिले हेरिरहँदाखेरि विकासको चाहिँ उसमा मूल प्रवाहमा आउन नसकेका भनेको त दलित तथा अन्य सीमाङ्कित समुदायहरू जो छन्, जो क्षेत्रका आधारमा होलान्, भूगोलका आधारमा होलान्, हैन, भाषाका आधारमा होलान्, लिङ्गका आधारमा होलान्, यी समुदायलाई त मूल प्रवाहीकरण गर्नु पर्यो नि। जबसम्म मूल प्रवाहीकरण गरिँदैन तबसम्म समृद्ध नेपालको परिकल्पना गर्न सकिन्छ त? सार्थक नेपालको परिकल्पना गर्न सकिन्छ त? जबसम्म यो विभेदको अन्त हुँदैन, जबसम्म यो विभेद चाहिँ राज्यले चाहिँ यो अनुभूति गर्न सक्दैन, यो विभेदले चाहिँ सिङ्गो नेपाललाई प्रभाव पारेको छ भन्ने कुरालाई महसुसीकरण गर्दैन, यो विभेदको अन्तका लागि चाहिँ हामी सबैजना जुट्नुपर्छ भनेर लाग्दैन नि राज्य सरकार, राजनैतिक दल र सम्पूर्ण नेपालीहरू, तबसम्म त कसरी हामी अगाडि बढ्न सक्छौँ? अरू देशको तुलनामा कसरी प्रतिस्पर्धा गर्न सक्छौँ क्या हामीले चाहिँ? एक थरी सिङ्गो समुदाय चाहिँ पछाडि जातका आधारमा, हैन, विविध कारणले चाहिँ पछाडि पारिँदै आएको छ। उनीहरूलाई जबसम्म माथि ल्याउने चाहिँ प्रयासै गरिँदैन भने कसरी समृद्ध हुन सक्छ भन्ने चाहिँ प्रश्न सधैँभरि हो। अर्को भनेको चाहिँ किताबमा विभेद हटाएर मात्रै भएन क्या, संविधानमा विभेद हटाएर या ऐन कानुन बनाएर विभेद हटाएर मात्र भएन क्या, मानिसमा भएको यो सङ्कुचित सोच, हैन, नकारात्मक सोचलाई चाहिँ अन्त गर्ने अभियानहरू सरकारले चलाउनु पर्यो क्या। यो दलित समुदायमा भएका व्यक्तिहरूले या दलित समुदायबाट चाहिँ खोलिएका सङ्घ संस्थाहरूले या अभियन्ताहरूले, मानवाधिकार कर्मी, दलित मानवाधिकार कर्मीहरूले मात्र यो जातीय छुवाछुत अन्तका लागि अभियान चलाएर मात्र होइन क्या। अब त सरकारले अभियान चलाउनु पर्यो, सरकारको नीति तथा कार्यक्रममा बजेट छुट्टिनु पर्यो। यो कुरीति कुसंस्कारहरूको अन्तको लागि चाहिँ सरकारले ठोस नीतिहरू ल्याउनु पर्यो। केही वर्षका लागि यो दलित दशक भनेर घोषणा गरेर जो पछाडि परेको वर्ग लिङ्गलाई चाहिँ कसरी नीति तथा कार्यक्रममा समावेश गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ छलफल बहसहरू गर्नु पर्यो।
यो बजेट र नीतिको विषय तपाईँले उठाइरहँदाखेरि होइन, तपाईँहरूले पक्कै पनि स्थानीय तहहरूसँग, प्रदेश सङ्घसँग चाहिँ सहकार्य गरेर काम गर्नुहुन्छ होइन। कतिपय ठाउँमा यस्तो पनि भेट्नु भएको छ कि छैन जसलाई दलितका नाममा कुनै बजेट नै छुट्याइएको छैन?
हामी धेरै टाढा नजाउँ, भर्खरै मात्रै सङ्घीय सरकारले नीति तथा कार्यक्रम घोषणा गर्यो, पारित पनि भयो हैन। तर त्यहाँ तपाईँले हेर्नुहुन्छ भने दलित शब्द तपाईँले पाउनुहुँदैन। केही साथीहरूले त हाम्रा फेसबुकमा पनि लेख्नु भएको थियो, सामाजिक सञ्जाल मार्फतबाट नि यो नीति तथा कार्यक्रममा दलित शब्द पाउनेलाई उपहार दिन्छु भनेर पनि उहाँहरूले एउटा व्यङ्ग्यात्मक तर्फ गरेर पनि उहाँहरूले प्रस्तुत गर्नुभएको थियो हैन। यो अवस्था छ भने तपाईँको प्रदेशमा अहिले हामी चाहिँ एउटा अभियानको रूपमा चाहिँ हामी छौँ। अहिले दलित महिला सङ्घ फेडो अहिले भर्खर मात्र हामीले सुदूरपश्चिम प्रदेशको चाहिँ सरकारको नीति तथा कार्यक्रम चाहिँ 2081-82 को कस्तो थियो अवस्था हैन, कति कार्यक्रमहरू दलितमुखी दलित मैत्री थिए, कति बजेट छुट्याएको थियो, कार्यान्वयनको अवस्था कस्तो थियो र 82-83मा चाहिँ के हुनुपर्छ भनेर गरेका थियौँ। त्यही अनुरूपले हामीले कोशी प्रदेशमा गरेका थियौँ। दुर्भाग्य के कि त्यहाँको कोशी प्रदेशमा चाहिँ दलितको लागि एउटा बजेट 81-82मा एउटा नीति तथा कार्यक्रममा कुनै कुरा पनि सम्बोधन हुन नसकेको अवस्था चाहिँ दुःखलाग्दो अवस्था चाहिँ हामीले पायौँ कि यही अनुरूपले हामी गण्डकीमा गर्न गइरहेका छौँ यही हप्ताभित्रमा। भन्दाखेरि कति संवेदनशील छ त हाम्रो प्रदेश सरकार, सङ्घीय सरकार हैन, स्थानीय सरकार भन्ने कुरालाई चाहिँ हामीले यो अनुमान गर्न सक्छौँ क्या।
तपाईँहरूले ती कुराहरू भोग्नुभयो होइन, जानु पनि भयो फिल्डमा। अहिले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा जुन अहिलेको सत्ता छ, तपाईँ एउटा अभियन्ता भएको हिसाबले होइन, एउटा नेतृत्वमा बसेर काम गरिरहनु भएको हिसाबले उहाँलाई तपाईँको तर्फबाट के सुझाव दिन चाहनुहुन्छ?
सुझावहरू धेरै छन्। हाम्रो सम्माननीय प्रधानमन्त्री लगायत नेपाल सरकारदेखि लिएर सम्पूर्ण राजनीतिक दलका नेतागणहरूलाई यो सामाजिक विभेदको चाहिँ सामाजिक रूपमा भएको कुरीति कुप्रथाहरूको अन्तका लागि चाहिँ सरकारको ठोस नीति हुनु पर्यो, ठोस कार्यक्रमहरू हुनु पर्यो। मौखिक रूपमा बोलेर सान्त्वना दिएर होइन, व्यवहारिक रूपमा चाहिँ त्यो देखिनु पर्यो। अहिले जति कुरा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्नुहुन्छ, राम्रा कुराहरू गर्नुहुन्छ, तर व्यवहारिक रूपमा त्यो कुराहरूलाई हामीले रिफ्लेक्ट गरेको त्यो चाहिँ पाएका छैनौँ हामीले, होइन। अर्को कुरा चाहिँ साँच्चीकै यो दलित मैत्री सरकार हो कि होइन भन्ने कुरालाई पनि कहिले कहिले शङ्का लाग्छ। हाम्रो सरकार हो कि होइन भन्ने कुरा, त्यहाँ त मैले मेरो प्रतिनिधि खोज्छु नि त, होइन। मन्त्री परिषदमा मेरो प्रतिनिधि खोज्छु, क्याबिनेटमा मेरो मन्त्री मेरो समुदायको प्रतिनिधि खोज्छु, होइन। त्यो चाहिँ हुन सके, समावेशी हुन सकेछ। हामी समावेशी राज्यको कुरा गरिरहेछौँ, सङ्घीय समावेशी राज्यको परिकल्पना गरेर हामी अभ्यास गरिरहेको बेलामा समावेशी भनेको के हो त, होइन? समावेशी भनेको समाजमा पछाडि परेको वर्ग, लिङ्ग, समुदायलाई चाहिँ मूल प्रवाहमा ल्याउने भन्ने हो नि त। उनीहरूको चाहिँ अस्तित्वलाई स्वीकारेर उनीहरूलाई चाहिँ विकासमा अगाडि ल्याउने, जोड्ने भन्ने हो नि त। खै त त्यो समावेशी भएको चाहिँ, होइन? एउटा कोही समुदायको पछाडि परेको अर्को समुदायकोले ल्यायो या महिलालाई ल्यायो भने समावेशी भयो, आदिवासी जनजातिलाई ल्यायो भने समावेशी भयो भन्ने चाहिँ अर्थ चाहिँ राखिएका छन् क्या, होइन? तर त्यो चाहिँ गलत हो। यहाँहरूले विश्लेषण गर्न सक्छ, सरकारले विश्लेषण गर्न सक्छ। तथ्याङ्कलाई हेरौँ क्या, अब चाहिँ तथ्याङ्कलाई हेरेर कुरा गरौँ। हामी चाहिँ धेरै कुरा भन्दैनौँ। तथ्याङ्कले चाहिँ के बोल्छ त, कुन समुदाय पछाडि परेको छ, कसको अवस्था कस्तो छ, शिक्षामा कस्तो छ, होइन? दलित समुदायको शिक्षाको अवस्था कस्तो छ, स्वास्थ्यको अवस्था कस्तो छ, रोजगारीको अवस्था कस्तो छ, होइन? उनीहरूको चाहिँ प्रतिनिधित्वको अवस्था कस्तो छ, त्यो सङ्घमा भनौँ या प्रदेशमा भनौँ या स्थानीयमा भनौँ, कतिजना दलित महिला वडा अध्यक्ष हुनुभएको छ त, कतिजना दलित समुदायबाट चाहिँ मेयर उपमेयर भएका छन् त, तथ्याङ्कलाई हेरौँ भन्ने हो क्या।
हजुर, अब हामी कार्यक्रमको अन्त्यमतिर आइसकेका छौँ। एउटा नेतृत्वदायी भूमिकामा हुनुहुन्छ तपाईँहरूले, जुन एउटा अभियान लिएर होइन दलित महिलाहरूको लागि काम गरिरहनु भएको छ, त्यो नेतृत्व तपाईँहरूको सबैभन्दा अबल बनोस्। तपाईँहरूको अभियानबाट महिलाहरू भोलिका दिनमा होइन एउटा ठुलो नेतृत्वमा पुगेर आफ्नो भूमिका निर्वाह गर्न सक्नुहोस् र तपाईँहरूको नेतृत्व एकदम सबल बनोस्।
हस्, धन्यवाद। हस्, धन्यवाद सुषमाजी। यहाँले भनेको अवश्य पनि हामी निरन्तर रूपमा दलित महिलाहरूको नेतृत्व विकास र सशक्तिकरणको अभियानमा हामी जुटेका छौँ। त्यो बाटाहरू धेरै छन् गर्नुपर्ने र तपाईँहरू जस्तो साथीहरू जो सञ्चार माध्यममा हुनुहुन्छ तपाईँहरूको पनि साथ सहयोग चाहिँ चाहिन्छ। दलित महिलाका मुद्दाले चाहिँ प्राथमिकता पाउँदैन र प्राथमिकता चाहिँ सञ्चार माध्यमले चाहिँ यी मुद्दाहरूलाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ वकालत गर्नुपर्छ भन्ने पनि हाम्रो एउटा सुझाव यहाँहरूलाई रहेको छ। त्यही अनुरूपले पनि अन्य निकायमा चाहिँ दलित तथा दलित महिलाहरूको मुद्दाले चाहिँ प्राथमिकता पाउनुपर्छ भन्ने चाहिँ हाम्रो सुझाव रहेको छ।
अवश्य पनि हाम्रो साथ छ। हस्त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई यहीँ सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।